चाल पायो भने पो मार्छ त हौ। तेरिका भगवान्।
कुदाउँदै ल्याएको औँला चाहिँ कहाँ पुऱ्याइस्? साथी खानु भनेर छिटो भन।
ए भन्छु भन्छु भन्छु, यहीँ छ, यहीँ छ।
कहाँ छ? हो।
उफ, यो अलैँची रोपाइले पनि हतुई भयो। अब उँभो चाहिँ कति लाउने हो, दुःख त्यत्तिकै, खर्च त्यत्तिकै, यो इस्कुस हेऱ्यो त्यत्तिकै खर्च, त्यत्तिकै दुःख। अर्को पालि त मसाइदिन्छु म। हट्टेरिका, यस्तो पाराले के गर्नुपर्ने यार जिन्दगीमा। त्यसो भन्दा एक मग रक्सी पो खानुपर्ने, पैसा पनि छैन, दोकानमा उधारो कम्ती पुगिसकेको छैन, पत्याउँदैन, माग्दा पनि दिँदैन, के गर्नुपर्ने हो। अब बुढियाले थाहा नपाई यही अलैँची एक बिटा लगेर भरै अहिले भोलिको लागि चाहिँ मागिराख्नु पर्यो। अब बुढिया घरमा छ भने त चाल पाउँदैन, चाल पायो भने त मार्छ फेरि। खै यो रक्सी पनि कुन दिनमा चाहिँ हात लगायो नि साला, नभई नहुने अहिले। यति भएपछि त साटिहाल्छ हौ, चाल पायो भने पो मार्छ त हौ। तेरिका भगवान्।
ओहो, दुई तिन बोट भएको चियापत्ती पनि बिजोग भएछ। अलिअलि भए पनि खानु दिँदै थियो घरमा, अब यहीँ फाँडिदिनु पर्यो, यसो यसलाई गोडगाड पनि हुन्छ। अलिअलि भए पनि त किन्नु पर्दैन, सबै बिजोग भएछ। होइन, यो मान्छेले अलैँची कहाँ लाँदैछ? पक्कै पनि यसले रक्सीसँग साटी खानु लगेको होला कि, यसलाई म जानेको छु नि।
कहाँ पो लुकाइराख्नु पर्ने हो खै। यहीँ हुँदै गरोस्, भरे साँझमा रक्सी खाँदा लान्छु। उफ, यो रक्सीले पनि के के गर्छ गर्छ हौ। उफ उफ, हत्तेरी। ए
ओइ, त्यो अलैँची कहाँ पुऱ्याइस्?
हँ?
अघि यहाँ अँगालोमा कुदाउँदै ल्याएको अलैँची कहाँ पुऱ्याइस्?
के भन्छ?
अलैँची कहाँ पुऱ्याइस्?
होइन, के को लान्छ मैले अलैँची? म भने यहाँनिर घाँस चोर्नु आउने मान्छे को आउँछ भनेर यहाँ रुँगेर बसेको।
अझै ढाँटा रक्सीसँग साथी खानु भनेर लिएर आएको होला होइन? यहीँ छ, छिटो आइज। कहाँ छ अलैँची भन छिटो।
होइन, के पो हुन्छ यो मान्छे?
अलैँची कहाँ छ भन।
तिम्रो आँखा छल भयो होला कि म के को?
अलैँची कहाँ छ भन्।
यो मान्छे त।
अलैँची कहाँ छ भन, छिटो भन।
ए भन्छु भन्छु भन्छु, यहीँ छ, यहीँ छ।
कहाँ छ? हो, म त्यसै कहाँ भन्छु त, म त्यसै कहाँ भन्छु रे।
तेरिका हौ।